Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Nist Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwar, Kathmandu. Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarai, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
दक्षिण एसियाली राष्ट्रहरूमा नेपालको चिकित्सा शिक्षाको आकर्षण बढ्दै गएको पाइएको छ। 3 वर्षमा चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएस अध्ययन गर्न 1181 जना विदेशी विद्यार्थी नेपाल आएका छन् भने एमडीएमएस गर्न 62 जना विद्यार्थी भर्ना भएका छन्। चिकित्सा शिक्षा ऐनले वार्षिक 550 जना भन्दा बढी विदेशी विद्यार्थीले नेपालका मेडिकल कलेजमा एमबीबीएसमा भर्ना हुन पाउने व्यवस्था गरेको छ। कोरोना संक्रमणका कारण विद्यार्थी संख्या घटे पनि हाल क्रमशः बढ्दै गएको तथ्याङ्क छ। विदेशी विद्यार्थीहरूको हकमा चिकित्सा शिक्षा आयोगले लिने एकीकृत प्रवेश परीक्षा पास गर्नुपर्ने व्यवस्था छ। तर चिकित्सा शिक्षा ऐन जारी हुनु अघि मेडिकल कलेजहरूले सयौं विदेशी विद्यार्थीलाई सिधै भर्ना लिने गर्थे। नेपालको चिकित्सा शिक्षा दक्षिण एसियाली अरू राष्ट्रको तुलनामा सस्तो र गुणस्तरीय मानिन्छ। यस्तै नेपालका शिक्षण अस्पतालहरूमा आउने बिरामीको संख्या उल्लेख्य हुने गर्दा विद्यार्थीहरूले अध्ययन गर्दा गर्दै चिकित्सकीय अभ्यास पनि राम्रैसँग गर्न पाउँछन्। यस्ता कारणले पनि नेपालको चिकित्सा शिक्षा विदेशी विद्यार्थीको रोजाइमा पर्न थालेको हो। भारतबाट मात्रै वार्षिक 20,000 बढी युक्रेन चिकित्सा शिक्षा अध्ययन गर्न जाने गरेको तथ्याङ्क छ। तर रुस युक्रेन युद्ध सुरु भएपछि युक्रेन जाने भारतीय विद्यार्थीको संख्या ठप्प छ। भारतमा मात्रै भारतीय 1 करोड रुपैयाँ बढी खर्च हुँदा नेपालमा भने एमबीबीएस करिब 1 करोड नेपाली रुपैयाँमै सकिन्छ। त्यसैले पनि सरकारले विदेशी मुद्रा आर्जनको माध्यम बनाउन समेत विदेशीलाई चिकित्सा शिक्षामा धेरै कडाई गर्न नहुने विज्ञहरूको तर्क छ।
एउटा त यहाँको गुणस्तरीय शिक्षा त भइहाल्यो, अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्टहरू त्यो चाहिँ सँगै सराउन्डिङ्समा मिल्ने पनि भयो र डिग्रीहरू रेकग्नाइज पनि थिए होइन। रेकग्नाइज नेपाल गभर्मेन्टको रुल अनुसार पनि टोटल सिट सङ्ख्यामा 33% सम्म चाहिँ विदेशी विद्यार्थी लिने भएको कारणले गर्दाखेरि नेपाल चाहिँ सधैँ एमबिबिएस स्टुडेन्टको लागि चाहिँ विभिन्न देशको व्यक्तिहरूको लागि चाहिँ एउटा राम्रै ठाउँमा परेको देखिन्छ।
नेपालमा विशेष गरी भारत, माल्दिभ्स, श्रीलंका, भुटान लगायतका दक्षिण एसियाली देशहरूबाट चिकित्सा शिक्षा अध्ययन गर्न विद्यार्थी आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान काठमाडौँ, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरास्थित मणिपाल मेडिकल कलेज, भरतपुरस्थित कलेज अफ मेडिकल साइन्सेस र जनकपुरको जानकी मेडिकल कलेजमा भारतीय विद्यार्थी बढी आउने गरेका छन्। ऐनले निजी मेडिकल कलेजले कुल सिट संख्याको 50 र सार्वजनिक शिक्षण संस्थाले 1/3 विदेशी विद्यार्थी भर्ना हुन पाउने व्यवस्था गरेको छ। ऐनमा भएको व्यवस्था अनुसार मेडिकल शिक्षाको स्नातक तहको 21 विषयमा एउटै शैक्षिक संस्थामा 2000 भन्दा बढी विदेशी विद्यार्थी भर्ना हुन पाउँछन्। तर एमबीबीएस, बीडीएस र फार्मेसी बाहेक अन्य विषयमा अध्ययन गर्ने विदेशी विद्यार्थीको आवेदन नै नपर्ने चिकित्सा शिक्षा आयोगले जनाएको छ। एमडीएमएस गर्न पनि निकै कम मात्र विदेशी विद्यार्थी आउने गरेका छन्। एमडीएमएसका धेरै विषय भारत लगायतका देशमा सिफारिस नभएका कारण विद्यार्थी संख्या कम भएको काउन्सिलले जनाएको छ।
तर एमडिएमएसको हकमा चाहिँ उनीहरूको कस्तो हुन्छ भने कलेज रेकग्निसन पनि हुन्छ, त्योभन्दा पनि सब्जेक्ट रेकग्नाइजेसन सेपरेट गरिनुपर्छ कि भन्न खोजेको चाहिँ हाम्रै इन्स्टिट्युट अफ मेडिसिनकै कुरा गर्ने हो भने इएनटी सब्जेक्ट पनि रेकग्नाइज हुनु पर्यो अथवा डर्माटोलोजी सब्जेक्ट पनि रेकग्नाइज हुनु पर्यो र एज अ होल इन्स्टिट्युट पनि रेकग्नाइज हुनु पर्यो। यस्तोमा चाहिँ नेपालको चाहिँ इन्स्टिट्युट अफ मेडिसिन र बिपिकेएचको चाहिँ धेरै जस्तो कोर्सहरू एमडिएमएस चाहिँ इन्डियामा रेकग्नाइज छन्, तर कति कोर्स चाहिँ रेकग्निसन प्रोसेसमा छ होइन। इनकेस हामीले चाहिँ यो कोर्सेसहरू पनि नेपालमा भएको कोर्सेसहरूलाई रेकग्नाइज गर्न सकेको खण्डमा चाहिँ झन् रेजिस्ट्रेसन प्रोसेस झन् सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
चिकित्सा शिक्षालाई थप व्यवस्थित र आकर्षण बनाउन आयोगले चिकित्सा शिक्षा नीति, जनशक्ति प्रक्षेपण, स्नातक तहमा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार पारेको छ। आयोगले 13 विषयको पाठ्यक्रम तयार पारिएको जनाएको छ। विदेशी विद्यार्थीहरूको आकर्षण रहेको धरानस्थित बीपीकेएच र चिकित्सा शिक्षा अध्ययन संस्थानमा सीमित कोटा रहेकाले विदेशी विद्यार्थीको संख्या थप बढाउन नसकेको आयोगका पदाधिकारीहरू बताउँछन्।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।